नमस्ते साथीहरू सबैजनालाई र आज भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ एकदमै एउटा दुखद खबर लिएर म उपस्थित भएको छु। कोरियाको चाहिँ छलानाम्दो प्रान्त हैन, हेनाम भन्ने ठाउँमा चाहिँ एउटा पिग फार्म यानि कि बङ्गुर फार्ममा चाहिँ काम गर्ने नेपाली साथीले हिजो फेब्रुअरी 22 तारिकको दिनमा चाहिँ सुसाइड गरेको भन्ने समाचार बाहिर आएको छ। र त्यसपछि चाहिँ कोरियाको विभिन्न पेजहरू, सोसल मिडियाहरू चाहिँ एकदमै तातिएको छ यो खबरले चाहिँ। अनि त्यहाँ चाहिँ कोरियाको टर्चर अनि नेपाली सँगै काम गर्ने साथीको टर्चरले चाहिँ उक्त साथीले चाहिँ जो साथी कोरिया आउनुभएको भर्खरै 6 महिना जति मात्रै भएको छ हैन, उहाँ साथीले चाहिँ सुसाइड एटेम्प्ट गर्नुभएको भन्ने दुखद खबर बाहिर आएको छ। कोरियामा के हुन्छ भने अब एउटै कम्पनीमा काम गरिन्छ हैन साथीहरू। अब मेरो पनि यो कोरियाको 6-7 वर्षको अनुभवले चाहिँ के भन्छ भने एकै ठाउँमा काम गरिसकेपछि तपाईँको आफ्नै जन्म दिने बुवा आमा हैन, दाजुभाइ दिदीबहिनीहरूसँग त कुरा मिल्दैन, बेला बेलामा सानोतिनो विवादहरू भइरहन्छ भने कोरियामा पनि त्यस्तै हो, सधैँ सँगै भेटिरहने देखिरहने, एउटै खाटमा सुतेपछि लात्ता लाग्छ भन्ने चलन छ नि, हो त्यस्तो भइरहन्छ साथीहरू। त्योलाई चाहिँ कतिसम्म माथि लाने, त्यस्तो सानोतिनो मनमुटावहरूलाई चाहिँ कतिसम्म माथि लाने, कतिसम्ममा टुङ्ग्याउने भन्ने कुरो चाहिँ आफूमा भर पर्छ। अनि त्यसपछि पनि आज मात्र पनि त्यहाँ अरू पनि नेपाली साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि सामूहिक रूपमा एउटा भिडियो बनाएर अपलोड गर्नु भएको रहेछ। उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ कि हामी एकदम टर्चरमा छौँ, हामीलाई उद्धार गरिदिनु पर्यो भन्ने खालको जस्तो एउटा भिडियो बनाएर सबैजनाले त्यहाँनिर भिडियोमा लगभग 5-6 जना साथीहरू देखिनु भएको छ। उहाँहरूले पनि त्यस्तै खालको कुरा भन्दै चाहिँ कुराहरू निकाल्दै चाहिँ उद्धारको लागि चाहिँ अनुरोध गर्नुभएको छ। यो चाहिँ कस्तो भयो भने कोरिया जस्तो ठाउँमा पनि अरू देशहरूमा चाहिँ जस्तो म्यान पावरको ठगी इधर उधरको कारणले चाहिँ अप्ठ्यारोमा परेको, दुःखमा परेको भन्ने समाचारहरू चाहिँ धेरै आएको थियो होइन। त्यहाँ पनि त्यस्तै भइरहेको छ अरे कोरिया जस्तो ठाउँमा पनि। मेरो चाहिँ यो अनुभवले चाहिँ मैले चाहिँ फर्स्ट टाइम सुनेको, मेरो नि यो 7औं वर्षको बसाइ हुँदैछ कोरियामा होइन। कति कुराहरू आफूमा पनि भर पर्छ। अनि त्यहाँ सुन्नमा आए अनुसार चाहिँ एकजना नेपाली साथी चाहिँ पुरानो हुनुहुन्छ, उहाँ चाहिँ थिमजाङ पद अनि कि टिम लिडर भन्ने खालको एउटा पदमा हुनुहुन्छ र उहाँ साथीले चाहिँ नेपाली साथीहरूलाई थर्काउने होइन, भएको नभएको कुराहरू साहुसम्म लगाएर साहु मार्फत चाहिँ नेपाली साथीहरूलाई टर्चर दिन्छ भन्ने आरोप लागेको छ। प्रष्ट कुरा के हो अहिलेसम्म थाहा छैन होइन, उहाँ साथीको पनि केही होला कुरो। के हुन्छ भने अब नेपालबाट भर्खर भर्खर नयाँ नयाँ आएको अवस्थामा चाहिँ जतिसुकै नेपालमा जेसुकै गरेको होस्, जतिसुकै एक्सपर्ट होस्, यहाँको लागि त नयाँ हुन्छ नि त, जो पनि सबै कुरा यहाँबाट सिक्नुपर्ने हुन्छ। त्यस्तो भएको हुनाले चाहिँ यहाँ भएको पुरानो साथीहरूले चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ पहिलो कुरो आफूले गर्नुपर्ने कुराहरू के छ सबै प्रष्टसँग भनिदिनुपर्छ। अनि नयाँ साथीहरूले पनि त्यसलाई चाहिँ झर्को नमानिकन सिक्नुपर्ने हुन्छ नि त। अब पुरानो साथीहरूले पनि त्यहाँ यसो यसो गर भनेर पुरानो पुरानो मान्छेहरूलाई भनेको हुन्छ, यो यो काम सिकाए तिनीहरूलाई भनेको हुन्छ। उहाँ नयाँ साथीहरूले पनि राम्रोसँग सिक्नुपर्छ र पुरानो साथीहरूले पनि राम्रोसँग सिकाउनुपर्छ, अनि मात्र सम्बन्ध राम्रो हुन्छ। यो सिक्ने र सिकाउने क्रममा कहिलेकाहीँ तलमाथि हुनसक्छ, ती कुराहरू चाहिँ आफू आफू मिलाएर होइन, माथिसम्म नपुर्याइकन आफू आफू बिच मिलाएर सल्ट्याउनेतिर चाहिँ अघि बढ्नुपर्छ। यसरी साहुको चम्चागिरी गर्न चाहिँ पटक्कै हुँदैन होइन। नेपाली भएर नेपाली साथीलाई नै पेल्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। जहाँसम्म त्यस्तो साथीले त्यो गर्नुभएको छ भने चाहिँ त्यो साथी पक्कै पनि तपाईँ पनि विचार गर्नुहोला। धर्म भन्ने चिज पनि हुन्छ होइन, मनमा सन्तुष्टि मिल्ने काम गर्नुपर्छ क्या जिन्दगीमा भन्ने लाग्छ मलाई चाहिँ। जस्तो अब कोरियामा हामी आउने भनेको अब काम गर्नलाई आउने हो, कामलाई राम्रो मान्ने हो मान्छेले होइन। सुरुमा अब जसले नै जान्दैन, काम जान्दैन, सिक्नुपर्छ। त्यहाँको वातावरणमा भिज्न एकदमै सुरुमा गाह्रो नै हुन्छ। सबै कुरा सिकेर नै अब आफ्नो बाध्यता हुन्छ, काम त गर्नै पर्ने हुन्छ, कामलाई पैसा तिर्ने हो होइन। हाम्रो अनुहारलाई होइन, हाम्रो स्किल यहाँनिर के काम हुँदैन कि अब जुन कम्पनीमा कस्तो खालको काम हो, कस्तो प्रकृतिको काम हो, त्यही काम सिक्नुपर्ने हुन्छ। हामीले नेपालमा डिग्री हासिल गरेको, आफ्नो पेसा के रहेको भन्ने कुरासँग सरोकार पटक्कै रहँदैन।
त्यही हो। अनि त्यसपछि अनि उक्त कम्पनीमा चाहिँ सुन्नमा आएअनुसार चाहिँ अब कम्पनीमा आएपछि बाहिर पटक्कै जान नदिने, कम्पनीभित्रका कुराहरू बाहिर लान नदिने, बाहिर घुमफिर गर्न पनि नदिने भन्ने खालको कुराहरू आइरहेछ। कतिसम्म सत्यता छ त्यो चाहिँ मलाई पनि थाहा छैन। र यदि त्यसो हो भने कोरियामा पनि यस्तो हुँदो रहेछ, ओ my God भन्ने जस्तो फिलिङ चाहिँ मलाई पनि आइरहेछ। यस्तो चाहिँ सुनेको थिइनँ आजसम्म होइन। जे भयो नि साथी, उहाँ साथी चाहिँ दाङको हुनुहुँदो रहेछ, मगर थरको हुनुहुँदो रहेछ र उहाँले जे जस्तो कुराहरूमा आफूलाई टर्चर भएको भन्दै सहन नसकेको भन्दै चाहिँ सुसाइड एटेम्प गर्नुभयो। एकदमै दुःखद खबर छ। अनि उहाँ साथी बल्ल 6 महिना हुनुभएको रहेछ कोरिया आएको होइन। के बेमेल भयो होला कम्पनीमा, अवश्य पनि सँगै भइसकेपछि सँगै काम गरिसकेपछि केही हुन्छ। अब नयाँ साथीहरूले पनि त्यसलाई ठुलो रूपमा लिनु नहुने, कति हदसम्म गर्यो पुरानो साथीहरूले त्यो पनि कुरा सोच्नुपर्ने हुन्छ होइन। पुरानो साथीहरूले पनि एकदमै संयमित भएर सोचिदिनु पर्ने हुन्छ। आफू जस्तो आफ्नो लक्ष्य जे छ नयाँ साथीहरूको पनि लक्ष्य लगभग सेमै त हुन्छ, कथा एउटै त हुन्छ होइन। हामी स्वदेशमा रोजगार नपाएर न त विदेश आउने हो। त्यसो भएको हुनाले यसरी बुझ्ने गरौँ, एकअर्कालाई बुझेर सहयोग गर्दै परदेशको ठाउँमा अघि बढौँ, बढ्नुपर्छ। अनि गाह्रो छ, के गर्ने, गाह्रै छ होइन। जे नहुनु थियो घटना घटिसकेको छ। आगामी दिनहरूमा चाहिँ यस्तो घटनाहरू नहोस् हामी कामना गर्छौँ होइन। जो जति साथीहरू आफूलाई एकदम टर्चर भएको उक्त कम्पनीमा त्यस्तो फिल गरिरहनु भएको छ, असहज फिल गरिरहनु भएको छ भने चाहिँ अब तपाईँ त्यहाँ एक ठाउँमा मात्रै गर्न पाउने भन्ने त हुँदैन नि त। बाहिर निक्लिने कोसिस गर्नुहोस्। तपाईँलाई अब कम्पनीले टर्चर दिन्छ, साहुले टर्चर दिन्छ, त्यहाँ आफ्नो लागि आफूलाई सुहाउँदो वातावरण होइन जस्तो लाग्छ भने अरू पनि मौकाहरू धेरै हुन्छ। 3 वर्षको अवधिमा 3 चोटि त कार्यस्थल चेन्ज गर्न पाउनुहुनेछ। पछि भिसा थपिसकेपछि 1 वर्ष 10 महिनाको भिसा थप्दा पनि दुई ठाउँमा चाहिँ कार्यस्थल परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले एक ठाउँमा नबसिराख्नुहोस् क्या, बोझ नलिराख्नुहोस्, एकदम एकदम सहज तरिकाले काम गर्नुहोस्। आफू त्यहाँ टिक्न सक्नुहुन्छ, आफूमै केही कमजोरी छ कि त्यो पनि महसुस गर्नुहोस् होइन। यदि अनि त्यसपछि हुँदै भएन, एकदमै डिप्रेसै भयो, एन्जाइटी नै भयो भने पक्कै पनि निस्किनुहोस्, रिफ्रेस हुनुहोस्, नेपाल छुट्टी जानुहोस्, साइन मागेर। पैसा मात्रै सब थोक पनि होइन होइन। कोरिया आउनुभन्दा अगाडि पनि त हाम्रो केही थिएन, हामीसँग केही थिएन, हाम्रो जिन्दगी त चलिरहेको थियो नि त। हामी नेपालीहरूको त चल्छ नि त नर्मल्ली, गाउँघरमै बसेर पनि त यत्तिकै भोकै त मरिँदैन, आफ्नो खेत हुन्छ, बारी हुन्छ होइन। कोरिया आएर धेरै कमाउने थोरै कमाउने भन्ने कुरा मात्रै हो, तर सन्तुष्टि भन्ने कुरा चाहिँ जतिमा पनि हुनसक्छ, जेमा हुनसक्छ त्यसमै हुनुपर्दछ साथीहरू। अनि त्यही हो, तपाईँ एकदम टर्चरमा हुनुहुन्छ, एकदमै आफ्नो लागि यो त्यो ठाउँ चाहिँ सुइटेबल हुनु छैन जस्तो लाग्छ भने चाहिँ पक्कै पनि तुरुन्तै बाहिर निक्लिने कोसिस गर्नुहोस्। कोरियामा विभिन्न सङ्घ संस्थाहरू छन्, हेल्प सेन्टरहरू छन्, अनि त्यसपछि फेसबुकमै पनि कतिवटा पेजहरू हुन्छन्, त्यहाँनिर तपाईँले पोस्टहरू राख्न सक्नुहुन्छ, यस्तो यस्तो भयो, मलाई यो यो समस्या छ, के गर्दा बेस्ट होला भनेर होइन। त्यहाँनिर जेन्युन ग्रुपहरू छ, साथीहरूले सल्लाह सुझाव दिनुहुन्छ। म आफैले पनि धेरै समस्याहरू भोगेको छु सुरुको दिनहरूमा, जस्तो कम्पनीमा टर्चर हुने होइन। मैले पनि लगभग 2-3 वटै कम्पनी छोडिसकेको अवस्था हो। अनि त्यसपछि सुरुमा म आउँदा त केसम्म भएको थियो भने आज बोलायो, भिजा हानिदियो, भिजा पनि हानिदियो फेरि 1-2 दिनमै, त्यसपछि फेरि काम मन परेन त जा भनिदियो डाइरेक्ट। त्यस्तो अवस्थामा कति टाढा टाढा एक्लै सुरु सुरुमा भाषा पनि नजान्ने त्यस्तो त्यस्तो अवस्थाहरू पनि थियो। फेरि एक ठाउँमा काम हेर्न गयो, 5-7 दिन गऱ्यो एउटा साथीको कम्पनीमा, फेरि त्यहाँ आफूलाई ठिक लागेन, अनि त्यो 5-7 दिन काम गरेको पनि होइन पैसै नलिकन पनि फेरि छोडेर पनि हिँडियो। त्यस्ता त्यस्ता घटना तनावहरू हुन्छ सुरु सुरुमा आउँदाखेरि, आफूले कन्ट्रोल गर्नुपर्छ साथीहरू। यसरी होइन आफ्नो ज्यानै फाल्ने कुरातिर चाहिँ अघि लाग्नु हुँदैन, आफ्नो मन लगाउनु हुँदैन। तपाईँको पछाडि पनि त तपाईँको आफन्ती हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ होइन, घर फ्यामिली हुनुहुन्छ, पक्कै पनि यतिसम्म चाहिँ नगर्नुहोस् है। जो कोही नयाँ साथी हुनुहुन्छ भने माइन्ड मेकअप चाहिँ एकदमै कडा बनाउनुहोस्, एकदम बलियो बनाउनुहोस्।
परदेश हो, पैसा कमाउन आएको, पैसा कमाएन के छ, जाने आफ्नो ठाउँमा, पहिलाकै ठाउँमा जाने नि त, नेपालै फर्किने नभए के छ र, होइन? यतिसम्म आफ्नो जिन्दगी नै बर्बाद पार्ने, आफू पछाडिका घर फ्यामिली होइन अरूलाई तनावमा पार्ने काम चाहिँ पटक्कै नगर्नुहोस् होला भन्न चाहन्छु साथीहरूलाई। हस् त, आजलाई भिडियो यति नै। एकदम दुःखद घटना भयो। मृतक साथी जो दाङको मगर थर हुनुहुँदो रहेछ, उहाँ साथीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। हस्, नमस्ते।